के गर्नु, गरिब भयो। मेरो आमा अहिले मरिसक्थ्यो है। तपाईँहरूले गरेर उपचार गरेर राम्रो भयो अनि देख्न पाएर छ, एकदम खुसी छु। हृदयदेखि नै के गर्नु, उपचार त गर्न थियो तर सकेन। हामी छोरीलाई पराई पुग्यो, पराई पनि आफू पनि गरिब भयो, केही सकेन। अनि यहाँ आफ्नै गाउँमा भएको पाहुन दाइले अनि यति दुःख गरेर है अनि यो भिडियो गरेर अपरेसन गर्नुभयो, तपाईँहरूले सहयोग दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि फेरि अर्को सहयोग माग्न चाहन्छु। यहाँ पैसा है पुगेको छैन। आमा बिहान खाँदा खाँदाखेरि त्यो खोलेको खाँदाखेरि सर्क्यो, 1-2 घन्टा नै सर्केर है कस्तो फतर फतर भएको थियो। मलाई मारै मार भन्नुहुन्थ्यो। अनि आमा त्यस्तो गाह्रो भएको थियो, खानेकुरा केही छैन। अनि खानालाई पनि एकदम पैसा समस्या छ। खानालाई त के अपरेसन अलि बाँकी नै छ, त्यो अपरेसन पनि सफल गरिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आमा त्यस्तो गाह्रो भएर छ, हामीले एक सुख सहयोग हाल्नु गरेर सहयोग दिन सकेका छैन। माया मात्रै छ, के गर्नु, धन छैन। आफू पनि यस्तै गरिबले पुग्यो, गरिबै छु।
अनि मलाई खर्च नपुगेकोमा मेरो दाजुभाइले दिदीबहिनीले पहिला फिर्ता निस्क्यो अनि पुच्छर कसैको बाँकी। अनि तपाईँहरूले पनि मलाई हात लगाउनु भयो सहयोग गरेर, यो यसैको मान्छे हामी बचाउँछौँ भन्नुभएर तपाईँहरूले खर्च गर्नुभयो। पछि खर्च नपुगेको दिदीबहिनी दाजुभाइहरूले पनि मलाई प्रेम गर्नुभएर हाल्नुभयो होला। पछि दुःख सिलो भए पनि ममा प्रेम गर्नुभयो, धन्यवाद होस्। अझ पनि म अलिअलि रकम माग गरेको छु। अनि यो तपाईँहरूले सहयोग दिदीबहिनी दाजुभाइले ममा अझै अलिअलि प्रेम गर्नुहुन्छ कि भनेर म आशा राखेर चाहिँ आज म जिन्दगी चलाएको छु तपाईँहरूलाई। अनि तपाईँहरूले मलाई सहयोग गर्नुभएर मेरो स्थिति यत्रो सिमर राम्रो भयो। अझै पनि मलाई खानामा एकदम 3 महिना भइसक्यो मैले खाना खानु पाएको छैन, खालि झोलमा मात्रै म बसिरहेको छ। अनि फेरि म काठमाडौँ जानु लागेको छ अफिसरमा, तपाईँहरूले अलिअलि दिनुहुन्छ कि भनेर चाहिँ म आशा राखेर बसेको छु।
अब तपाईँहरूले त्यत्रो प्रेम त गर्नुभयो, हात्ती छिर्यो पुच्छर अड्क्यो भनेको जस्तो पहिलाको बुढोपाकाले त्यत्रोसम्म चाहिँ प्रेम गर्दाखेरि हात्ती त छिर्यो, अब एउटा सानो पुच्छर चाहिँ अड्क्यो, त्यतिमा रकम 3 लाखको अभाव छ। त्यो 3 लाखले चाहिँ गाडी भाडा यो प्लेट यो बङ्गारा हाल्दाखेरि चाहिँ त्यति जान्छ भनेर चाहिँ डाक्टरले भन्नुभएको छ। 2.5 लाख भनेको छ, 2 लाखमा अब 50,000 खाइ खर्च, गाडी भाडा यताउता गरेर 3 लाख जान्छ। 3 लाखले हामी जस्तो पीडितलाई तपाईँले भाइको सम्झेर, बहिनी छोरी सम्झेर तपाईँले सहायता गर्नुभयो, यसमा एकदम धन्यवाद होस्, आशिष होस्। फेरि हामीले यो अपरेसन पैसा रकम नभएर हामी जान सकेको छैन। तपाईँहरूले यो रकम चाहिँ सुनमाया थापाको नाममा तपाईँले उहाँको ब्याङ्क अफ काठमाडौँ खाता हुन्छ, त्यो खातामा ब्याङ्क अफ काठमाडौँ खातामा उहाँको सेयर गरेर हालिदिनु होला। त्यहाँबाट मेरो नम्बर कन्ट्याक्ट त्यसमै हुन्छ भिडियोमै। तपाईँले मलाई पैसा सहयोग गर्ने बित्तिकै तपाईँले मलाई फोन गरेर सम्झिनु होला।
दर्शकबिन नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म पवन भगीरथ। आज फेरि पनि म ट्युमर पीडित सुनमाया दिदी, सुनमाया थापा दिदीको घरमा यो एकदमै उकालो असिना पसिना बगाउँदै घरदेखि यो तल घरदेखि एक घन्टाको ठाडो उकालो, यो एकदम प्रचण्ड गर्मी छ। यो गर्मीको बावजुद पनि हाम्रो आदरणीय सुनमाया दिदीको अपरेसन भइसकेको छ ट्युमरको गालाको। यहाँहरू सबैले सहयोग गरेर उहाँको उपचार सफल भइसके पश्चात उहाँ अहिले घरमा हुनुहुन्छ र उहाँको के छ स्थिति अवस्था बुझ्नको निमित्त र आजसम्म उहाँको उपचारमा भएका आयव्यय विवरण र खर्चहरू तपाईँहरू माझ हामी सार्वजनिक गर्न गइरहेका छौँ र उहाँकै घरमा गएर उहाँको अवस्थाबारे फलोअप भिडियो हामी बनाउन गइरहेका छौँ।
र भिडियोलाई अन्तिम समय हेर्नुहोला। यो कठिन, यो कष्टप्रद यात्रालाई पार गर्दै, यो बाटो उकालो बाटोलाई हामी पार गर्दै पसिना बगाउँदै उहाँको घरसम्म हामी जाने प्रयास गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि उहाँको उपचारको निमित्त सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण सहयोगदाताहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै अबको क्रममा भने उहाँसँग गरिएको कुराकानीको भिडियो र उहाँको घरमै गएर हामी उहाँको फलोअप भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म पवन भगीरथ। फेरि पनि आज तपाईँमा आज हाम्रो आदरणीय सुनमाया दिदी, सुनमाया थापाको हामीले केही महिना अगाडि उहाँको उपचारको निमित्त हामीले सहयोग सङ्कलन गरेका थियौँ र सहयोग सङ्कलन गरे पश्चात उहाँको अपरेसन सफल भइसकेको छ र अहिलेसम्म के कति रकम उठे र के कति उपचार हुन बाँकी छ यो आय व्यय विवरण तपाईँहरूमाझ हामी सार्वजनिक गर्न पनि गइरहेका छौँ। र उहाँको घरमै हामी यो एकदमै उकालो ठाडो यो गर्मी प्रचण्ड घामलाई कुनै प्रवाह नगरिकन एकदम खलखल पसिना बगाएर उहाँको घरसम्म हामी आएर यो फलोअप भिडियो बनाउन गइरहेका छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सबैलाई म धन्यवाद पनि दिन चाहन्छु जसले आजको दिनसम्म सहायता गर्नुभयो र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको मुखबाट पनि म केही सुन्ने म अनुमति लिन चाहन्छु र उहाँहरूसँग पनि केही कुराकानी गर्न चाहन्छु। र त्योभन्दा अगाडि आजसम्म हामी सुरुको अभियानदेखि यसै वडाका वडा अध्यक्ष सूर्य घलानजी लगायत म मिलेर चाहिँ एउटा हेल्प भिडियो हामी बनाएका थियौँ र हाम्रो पहलबाटै भिडियोको माध्यमबाट स्वदेश तथा विदेशबाट हामीलाई सहयोग गरेर उहाँको उपचार सम्भव भएको छ र कसले कति सहयोग गर्नुभयो यी कुरा पनि म तपाईँलाई सुनाउन चाहन्छु। र त्योभन्दा अगाडि हाम्रो दिदीहरूसँग र दाईसँग पनि म केही कुराकानी तपाईँहरूमाझ राख्न चाहन्छु। दाई नमस्ते, दिदी नमस्ते। ओके, तपाईँलाई अहिले बोल्नलाई उहाँको आवाज अलिकति क्लियर छैन, तैपनि के भन्न चाहनुहुन्छ, के छ, सन्चै हुनुहुन्छ नि है? अलिअलि सन्चै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत हामीलाई लगायत सहयोग गर्ने महानुभावहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अनि अपरेसन गरेर मैले चाहिँ मेरो खातामा हालिदिनु भयो सामान भाइले। अनि त्यसरी चाहिँ मलाई प्लेट हाल्न दाँत हाल्न नपुग्ने भयो। अब खाउसी थियो उता त्यो प्लेट दाँत हराउ भयो। अनि अपरेसनले भन्दा खानामा बढी श्वास लाग्यो। अनि म खालि रसभन्दा अरू केही खानु सक्दैन। मेरो कुरो बोल्नुलाई एकदम गाह्रो छ। भित्र कत्रो उ छ, बोल्न अलि आउँदैन। अनि मलाई खर्च अलि पुगेन, अनि नपुगेको भएर यहाँ भएर फेरि ढिलो गर्नु मैले बोलाएको। मलाई खर्च नपुगेकोमा मेरो दाजुभाइले दिदीबहिनीले पहिला फिर्ता निस्क्यो अनि पुच्छर कसैको माथि। अनि तपाईँहरूले पनि मलाई हात लगाउनु भयो सहयोग गरेर यो यसैको मान्छे हामी बचाउँछौँ भन्नुभएर तपाईँहरूले खर्च गर्नुभयो। पछि खानु नपुगेको दिदीबहिनी दाजुभाइहरूले पनि मलाई प्रेम गर्नु भएर हाल्नुभयो होला। पछि दुःख सिलो भए पनि ममा प्रेम गर्नुभयो, धन्यवाद होस्। अझ पनि म अलिअलि रकम माग गरेको छु। अनि यो तपाईँहरूले सही दिदीबहिनी दाजुभाइले ममा अझै अलिअलि प्रेम गर्नुहुन्छ कि भनेर म आशा राखेर चाहिँ अझ म जिन्दगी चलाएको छु तपाईँहरूलाई। अनि तपाईँहरूले मलाई सहयोग गर्नु भएर मेरो स्थिति यत्रो सिमर राम्रो भयो। अझै पनि मलाई खानामा एकदम 3 महिना भइसक्यो मैले खाना खानु पाएको छैन। खालि झोलमा मात्रै म बसिरहेको छ। अनि फेरि म काठमाडौँ जानु लागेको छ अफिसरमा। तपाईँहरूले अलिअलि दिनुहुन्छ कि भनेर चाहिँ म आशा राखेर बसेको छु। विदेशी दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई धन्यवाद होस्।
स्वदेश तथा विदेश
अझै पनि मेरो यो धन्यवाद चाहिँ मैले पुरो चलाउनु पाएको छैन, मेरो कुरो राम्रो आएको छैन। यो मेरो दाँत प्लेट हालेर पछि राम्रो कुरो आएपछि तपाईँहरूलाई फेरि म एकदम मेरो धन्यवाद दिने मेरो इच्छा छ। अहिले तपाईँहरूले मेरो कुरो अलि बुझ्नु सक्नुहुन्न। अनि यसो राख्छु। अनि पवन भाइले मेरो लागि यसरी दुःख गर्नुभएको छ, उहाँलाई फेरि मैले भाइ तपाईँले यसरी दुःख गर्नुभयो, तपाईँले यसरी ल मेरो तर्फबाट भन्नु पनि पाएन, दिनु सकेन मैले। अनि मलाई खानु नपुगेको कारणले त्यसो भएर आउँछ। अनि त्यसो भएर भाइलाई आउनुहोस् मेरो घरमा, मलाई समस्या भयो, खानु नपुग्ने भयो, एक कदम म ढिलो गर्छु भनेर बोलाएको मैले। यसरी नै हो दिदीबहिनी दाजुभाइ, ममा तपाईँहरूले सुरुदेखि अन्तिमसम्मलाई प्रेम गर्नुहुन्छ भनेर म आशालाई यतिमा राखेको छ। मलाई यो आशा गरेर बिचमा तपाईँहरूले नछोड्नु भनेर। अनि मलाई तपाईँहरूले बचाउँछु, यसैको मान्छे म राम्रो गर्छु भन्नुभएर नखाइकन अनि तपाईँहरूले आफ्नो आफ्नो मानेर पनि ममा प्रेम गर्नुभयो, मलाई उपचार गर्नुभयो। अझै पनि अलिअलि रकम मलाई ऊ भएर आउँछ, खर्च भएर आउँछ। अनि त्यसो भएर अहिलेसम्म म जानु सकेको छैन। डक्टरले दाँत प्लेट हाल्नु आइज भन्नुभएको थियो, त्यो खर्चले मलाई अहिले अट्यो। त्यसो भएर मैले पवन भाइलाई बोलाएको आज। मेरो तर्फबाट यति नै, म पछि राम्रो कुरा आएर तपाईँहरूलाई म धन्यवाद चढाउने मेरो बाँकी नै छ। आज मेरो यसो राख्छु। नमस्कार।
हुन्छ, धन्यवाद दिदी। उहाँले निकै कष्ट, उहाँलाई बोल्नको लागि आवाज स्पष्ट छैन, अपरेसन भएको कारणले उहाँलाई उहाँको आवाज यहाँले कतिसम्म बुझ्नुभयो। उहाँको मुख्य भनाइ भनेको जसले अहिलेसम्मको दिनसम्म मलाई सहयोग गर्नुभयो, सहयोग गर्नेलाई मैले जतिसुकै धन्यवाद दिँदा पनि कम हुन्छ र मलाई अझै पनि अलिक सहयोगको अभाव छ र अब भने तपाईँहरूले प्रत्यक्ष मेरो खाता नम्बर र मलाई सम्पर्क गरेर अपुग रकम सहयोग गर्नुहुन्छ भन्ने उहाँले अझै अपेक्षा राख्नुभएको छ र यहाँले सहयोग पनि गर्न सक्नुहुन्छ। हामीले उहाँको खाता नम्बर र नाम हामी स्क्रिनमा देखाउने नै छौँ र उहाँलाई पनि नआत्तिनको लागि म अनुरोध गर्न चाहन्छु। आजको दिनसम्म उहाँको अपरेसन भयो, यहाँहरूकै माया सद्भावले गर्दाखेरि उहाँको अपरेसन सफल भएको छ। यहाँहरूमा जति धन्यवाद दिँदा पनि कम हुन्छ। हामीलाई अहिलेसम्म हामीले उठेको रकम भनेको हामीमाझ 5,03,229 रुपियाँ हामीले चाहिँ रकम सङ्कलन गरेका थियौँ र यसै गरी हाम्रो खर्च विवरण भने यस प्रकार छ, जसमा चाहिँ हाम्रो पहिलो पटक चेक जाँच गर्न जाँदा नेपाल क्यान्सर हस्पिटलमा हामीले 79,800 रुपियाँ खर्च भयो र यसै गरी दोस्रो पटक जो चाहिँ उहाँको उपचार ट्युमरको अपरेसन भएको थियो, ट्युमरको अपरेसन तथा औषधि उपचार खर्च हाम्रो 2,80,000 उहाँको उपचार खर्च भएको थियो र यसै गरी यातायात र अन्य खर्च गरेर 25,000, यसै गरी सञ्चार र मोबाइल खर्च 7,500 र फलोअप काठमाडौँमा उहाँलाई प्लेन मार्फत नै उहाँलाई काठमाडौँमा फलोअपका लागि लगिएको थियो, त्यो बेलामा 10,000 गरेर अहिले हालसम्म 4,02,300 रुपियाँ खर्च भइसकेको छ र यसमध्येमा हाम्रो उठेको रकमबाट 1,00,929 रुपियाँ चाहिँ बचत रकम हामीले सुनमाया दिदीको खातामा नै जम्मा गरिसकेका छौँ र सो रकम चाहिँ उहाँको अझै पनि उहाँको प्लेट र दाँत हाल्न बाँकी नै रहेको छ। यो रकम अझै पनि अभाव रहने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जसमध्येमा चाहिँ हामीलाई सहयोग गर्ने दाताहरूमा खरिलाल गुरुङ नेदरल्यान्डबाट 1 लाख, यसै गरी युएसए ग्रुपद्वारा सङ्कलित साङ्गे शेर्पा र विकास तामाङ मार्फत रु 1 लाख, यसै गरी विकास अग्रवाल साबलिङ्क इन्टरप्राइजेस प्राइभेट लिमिटेडबाट 51,000, चन्द्र सन्नामी युके लन्डनबाट 50,000, निजगढ नगरपालिकाबाट 30,000, यसै गरी गेल्बु शेर्पा सोलु युएसए क्यालिफोर्नियाबाट 23,868 रुपियाँ र यसै गरी सिर्जना राई र मन्जिता रेग्मी युएसए मेरील्यान्डबाट 22,000, Hem Thapa America New York Hem and Maya foundation Jamuna Barsing Rai मार्फत रु 20,000, यसै गरी हरिकुमार तामाङ दुबईबाट 12,470, तृष्णा आचार्य कार्की उहाँ धरानको हुनुहुन्छ, हाल अमेरिका फ्लोरिडाबाट 12,118, सन्ध्या उप्रेती अस्ट्रेलियाबाट रु 12,000, दिलीशेर राई अमेरिकाबाट रु 10,120, सूर्यबहादुर गुरुङ र कमला गुरुङ युके लन्डनबाट 10,000, कृष्णबहादुर विष्ट कतारबाट 6,000, महादीप श्रेष्ठ डेनमार्कबाट 5,353 रुपियाँ, ओमकुमार श्रेष्ठ काठमाडौँबाट 5,100, फ्रेङ्क पुन फ्रान्सबाट रु 5,000 र यसै गरी अन्य तथा नाम उल्लेख नगर्ने शर्तमा हामीलाई सङ्कलित सहयोग रकम चाहिँ 28,200 गरेर हाम्रो जम्मा रकम सङ्कलन भएको थियो रु 5,03,229, जसमध्येमा हाम्रो खर्च 4,02,300 खर्च भएको थियो भने बचत रकम हाम्रो 1,00,929 रुपियाँ चाहिँ हामीले हाम्रो आदरणीय दिदी, बिरामी दिदी, ट्युमर पीडित सुनमाया दिदीको ब्याङ्क अफ काठमाडौँको खाता नम्बर 151 6 0 37 35 24 को खाता नम्बरमा हामीले उहाँलाई जम्मा गरिसकेका छौँ। र अब भने म ढिला नगरिकन जसले सहयोग गर्नुभयो, यो अभियानमा जोडिनुभयो, उहाँहरूलाई मेरो तर्फबाट विशेष धन्यवाद दिँदै र ढिला नगरिकन म उहाँको श्रीमान पनि हुनुहुन्छ, उहाँलाई पनि केही मनमा लागेको कुरा हामीप्रति र सहयोग गर्ने सहयोगदाताहरूप्रति केही राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दाइ नमस्ते, सन्चै हुनुहुन्छ नि है?
नमस्ते। सन्चै छु।
दाइ होइन, आजको दिनसम्म हामीले हिसाब किताब पनि सबै क्लियर गऱ्यौँ। आजको दिनसम्म हामीले के कति खर्च भयो, अहिलेसम्म के कति सबै कुरा हामीले सुनायौँ होइन। र जति पनि सहयोग गर्नुभयो सहयोगी दातालाई र हामीलाई हाम्रो भिडियो मार्फत यो अन्तिम अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा सर र भनिदिनुहोस् न।
नमुना खबर टिभी पाएकोलाई धन्यवाद होस्। जुन यो पवन सरले उहाँ भिडियो कल गरेर देश विदेशमा हुने दादाहरूले जुन यो सुनमाया पीडितलाई ट्युमर रोगको देखेर चाहिँ तपाईँहरूले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद होस्, आशिष होस्। जुन हामी अहिले रकम नभएर यो दाँत हाल्नुलाई, स्टिलको प्लेट हाल्नुलाई रकम नपुगेर जुन तपाईँहरू देश विदेशमा हुने दादाहरूले जुन पहिला सुनमाया छोरीलाई बहिनीलाई सहयोग गरेकोमा फेरि हामीले रकम नपुगेर तपाईँहरूलाई फेरि यो भिडियो कल गरेर चाहिँ हामीले तपाईँलाई सहायता मागेको छु। जुन पहिला तपाईँले सुनमाया छोरीलाई प्रेम गर्नुभयो, उहाँलाई प्रेम गर्नुभएर जुन तपाईँले उहाँको जुन त्यत्रो गालामा ट्युमर रोग बोकेको थियो, अपरेसन डाक्टर टिम प्रमाद डाक्टर जुन प्रवीण डाक्टरले उहाँले गरेको पनि उहाँहरूको नाम बढ्नु सकोस्, उहाँको नाउँ एउटा अस्पताल क्यान्सर हारिसिद्धि क्यान्सर हस्पिटलको एउटा नाम बढ्नु सकोस्। जुन उहाँ सुनमाया त्यस्तो पीडितलाई चाहिँ अपरेसन गर्नुभयो, तपाईँहरूले दादाले थोरै थोरै गरेर यति रकम जम्मा भएर उहाँको अपरेसन सफलता भयो। अब सफलता चाहिँ भयो, अब एउटा फेरि भनौँ न आधी नै बाँकी रकम बाँकी छ, जुन 3 लाखको आवश्यक पैसाको कम भवन भइरहेछ। त्यही भएर हामीले फेरि पवन सरलाई आउनुहोस्, हामीलाई यसरी रकम कम भएछ, अब हामी डाक्टरले बोलाएको छ, दाँत हाल्न आउनुहोस्, प्लेट हाल्न आउनुहोस् भन्नुभएछ। त्यही भएर हामीले पवन सरलाई, मिडियम पवन सरलाई ल आउनुहोस् न माथि, हाम्रो यसो एउटा मिडियम बनाउनु पर्यो, देश विदेशमा हुने दादाहरूलाई जसरी पहिला प्रेम गर्नुभएको त्यसरी प्रेम गरिदिनुहोस् भनेर चाहिँ हामीले एउटा भिडियो बनाउनु पर्यो। अब तपाईँहरूले त्यत्रो प्रेम त गर्नुभयो, हात्ती छिर्यो पुच्छर अड्क्यो भनेको जस्तो पहिलाको बुढोपाकाले त्यत्रोसम्म चाहिँ प्रेम गर्दाखेरि हात्ती त छिर्यो, अब एउटा सानो पुच्छर चाहिँ अड्क्यो, त्यतिमा रकम 3 लाखको अभाव छ। त्यो 3 लाखले चाहिँ गाडी भाडा यो प्लेट त्यो बङ्गारा हाल्दाखेरि चाहिँ त्यति जान्छ भनेर चाहिँ डाक्टरले भन्नुभएको छ। 2.5 लाख भनेको छ, 2 लाखमा अब 50,000 खाइ खर्च, गाडी भाडा यताउता गरेर 3 लाख जान्छ। 3 लाखले हामी जस्तो पीडितलाई तपाईँले भाइ सम्झेर बहिनी छोरी सम्झेर तपाईँले सहायता गर्नुभयो, यसमा एकदम धन्यवाद होस्, आशिष होस्। फेरि हामीले यो अपरेसन पैसा रकम नभएर हामी जानु सकेको छैन। तपाईँहरूले यो रकम चाहिँ सुनमाया थापाको नाममा तपाईँले उहाँको ब्याङ्क अफ काठमाडौँ खाता हुन्छ, त्यो खातामा ब्याङ्क अफ काठमाडौँ खातामा उहाँको सेयर हालिदिनु होला। त्यहाँबाट मेरो नम्बर कन्ट्याक्ट त्यसमै हुन्छ भिडियोमै। तपाईँले मलाई पैसा सहयोग गर्ने बित्तिकै तपाईँले मलाई फोन गरेर सम्झिनु होला। यत्तिकै हो।
दादाहरू तपाईँलाई नमस्ते।
हुन्छ दाजु, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने आदरणीय दर्शक मित्रहरू, महानुभावहरू, तपाईँ मेरो भगवान हो र तपाईँहरूले गर्दा नै आजको यो दिनसम्म हामी आएका छौँ र जसले मलाई यति धेरै विश्वास गरेर मेरो माध्यमबाट, मेरो भिडियोको माध्यमबाट यति सहयोग गरेर उहाँको उपचार यतिसम्म भयो, यहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा भने, अबको दिनमा भने तपाईँहरूले प्रत्यक्ष हामीले सिधै बिरामीको खाता नम्बर, उहाँको नाम र पीडितको सम्पर्क नम्बर हामीले भिडियोको स्क्रिनमा देखाउनेछौँ। यहाँहरूले प्रत्यक्ष यहाँले सहयोग गर्न सक्नुहुनेछ र उहाँको उपचार सम्भव सबै कुरा सकिसके पश्चात हामी तपाईँलाई फाइनल भिडियो अब चाहिँ भने उहाँको उपचार भइसक्यो र सहयोग पुगिसक्यो भनेर हामी फाइनल भिडियो पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्ने नै छौँ र तपाईँहरूले सहयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा केही भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
सुरेश भन्ज्याङले पनि माफानी बुहारी सासूलाई उहाँले झुकाउनु भएको रहेछ। अनि उहाँहरूले 25,000 दिनुभयो। अनि यो काठमाडौँमा फेरि यो दादाहरूले 1 लाख मेरै हातमा दिनुभएको थियो। सुरेश भन्ज्याङलाई पनि धन्यवाद होस्। काठमाडौँ हर्सिसी क्यान्सर हस्पिटलको डाक्टरज्यू दुईजनालाई पनि धन्यवाद होस् एकदम। मैले अहिले केही पनि बोल्नु सक्दैन। उहाँहरूले चाहिँ मलाई आशीर्वाद गर्नुभयो। मेरो यो आँखा फाल्ने सम्बन्ध थियो, यो आँखा पनि जान्छ होला भन्ने उहाँहरूको मनमा थियो, तर मेरो आँखालाई पनि बचाउनु भयो उहाँहरूले। अनि मलाई राम्रो गर्नुभयो। अझै पनि तिम्रो काम बाँकी छ, आइज भनेर भन्नुभएको छ। अनि त्यसो भएर तपाईँहरूलाई म बिन्ती चढाएको छु। अनि मेरो अब नाममा तपाईँहरूले जति भएको तपाईँहरूको इच्छा हाल्नुहोस्। अनि तपाईँहरूले हाल्नु भएर केही पनि हुँदैन, आशिष तपाईँहरूले पाउनुहुन्छ। जुन नापले पैसा दिनुभएको छ त्यही नापले पाउनुहुन्छ। अनि म तपाईँहरूलाई मेरो हृदयदेखि धन्यवाद चढाएको छु। धन्यवाद फेरि बाँकी नै छ, मेरो राम्रो कुरा आएर म तपाईँहरूलाई धन्यवाद चढाउँछु। यो बाँकी समय फेरि पनि अब राख्दै म बिदा हुन चाहन्छु।
हुन्छ दिदी, यहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले मनको कुराहरू धेरै राख्नुभएको छ, कतिपय यहाँले बुझ्नुभयो होला, कति बुझ्नुभयो होला, यहाँहरूले पक्कै पनि आफैले बुझ्नुहुनेछ। र यतिखेर भने पीडित, ट्युमर पीडित सुनमाया दिदीका छोरी हुनुहुन्छ। तपाईँ कुन चाहिँ छोरी हो?
म ठुली छोरी हो।
ठुली छोरी। हजुरको शुभ नाम?
मेरो नाम सुनिता थापा।
सुनिता थापा।
हजुर
ओके, आमाको उपचार त भयो होइन, 12 वर्षको उमेरदेखि थियो है उहाँको, 38 वर्षपछि उहाँको ट्युमर चाहिँ अस्ति सबैले सहयोग गरेर उपचार सम्भव भयो।
हजुर।
यदि उपचार नभइदिएको भए सायद उहाँलाई बाँच्न धेरै गाह्रो हुन्थ्यो होला है।
हुन्थ्यो नि, हामी पनि कति टोखोरा हुन्थ्यो।
यस्तो अवस्थामा सबैजना मिलेर कतिजना दिदीबहिनी, कतिजना को को परिवारमा को को हुनुहुन्छ?
दाजु एउटा, भाइ एउटा, अनि बहिनी छ एउटा सानै, अनि म तिनवटा दिदीबहिनी अनि दाजुभाइ दुईवटा।
तिनवटा दिदी। ओके, आमालाई यस्तो हुँदा त तपाईँहरूले धेरै वर्षदेखि प्रयास गर्नुभयो होला आमालाई उपचार गर्न, तर सम्भव भएन है, सकेन, धेरै खर्च गर्नुभयो, सक्नुभयो, तर यो पालि चाहिँ सफल भयो, सक्सेस भयो।
गर्न त गरेँ नि, खै सकेन। योपालि सफल भयो।
तपाईँको मनमा पनि धेरै कुराहरू खेलेको होला, हामीलाई सहयोग गर्ने दातालाई, र अन्तिममा अझै पनि उहाँको प्लेट, दाँतको प्लेट र खानालाई असहज र बोल्नलाई असहज भइरहेको छ होइन।
हजुर
यस्तो अवस्थामा तपाईँलाई मनमा लागेको कुरा छ भने सरस्वती छोटकरीमा भनिदिनुहोस् न।
हुन्छ। दाजुभाइ दिदीबहिनी आन्टी अङ्कल आन्टीहरूलाई सबैलाई मेरो नाम र मेरो तर्फबाट नमस्कार। अनि म चाहिँ ठुली छोरी हो। अनि हाम्रो त के गर्नु, माया मात्रै छ, मन मात्रै छ, धन छैन, सकेन है। अनि के गर्नु, गरिब भयो। मेरो आमा अहिले मरिसक्थ्यो है। तपाईँहरूले गरेर उपचार गरेर राम्रो भयो। अनि देख्न पाएर छ एकदम खुसी छु। हृदयदेखि नै के गर्नु, उपचार त गर्न थियो तर सकेन हामी छोरीलाई। परै पुग्यो, परै पनि आफू पनि गरिब भयो, केही सकेन। अनि यहाँ आफ्नै गाउँमा भएका पाहुन दाइले अनि यति दुःख गरेर है, अनि यो भिडियो गरेर अपरेसन गर्नुभयो, तपाईँहरूले सहयोग दिनुभयो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि फेरि अर्थ सहयोग माग्न चाहन्छु। यहाँ पैसै पुगेको छैन। आमा बिहान खाँदाखेरि त्यो खोलेको खाँदाखेरि सर्क्यो, 1-2 घन्टा नै सर्क्यो र है, कस्तो फतर फतर भएको थियो। मलाई मारै मार भन्नुहुन्थ्यो। अनि आमा त्यस्तो गाह्रो भएको थियो, खानेकुरो केही छैन। अनि खानालाई पनि एकदम पैसा समस्या छ। खानालाई त के अपरेसन अलि बाँकी नै छ, त्यो अपरेसन पनि सफल गरिदिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। माग्नलाई पनि लाज लाग्छ है, आफूले राख्न दिएको जस्तै गरी माग्छन्। आमा त्यस्तो गाह्रो भइरहेछ, हामीले एक सुख सहयोग हाल्नु गरे सहयोग दिन सकेका छैन। माया मात्रै छ, के गर्नु, धन छैन। आफू पनि यस्तै गरिबलाई पुग्यो, गरिबै छु। मेरो चाहिँ त्यति नै भनाइ, तर आमाको लागि यहाँ हुनु सरले पनि, पवन सरले पनि एकदम दुःख गर्नुभएको छ। तपाईँहरूले पनि सक्नु पुग्ला नपुग्लामा अरू आर्थिक सहयोग गर्नुहोस् होला। अलिअलि सहयोग पुगेको छैन। मेरो चाहिँ यति नै भनाइ। मेरो आमा सफलता गर्नुभयो, अझ नै योभन्दा राम्रो भयो त तपाईँहरूलाई धेरै धेरै धन्यवाद होस्। मेरो चाहिँ भनाइ यति हो। अन्तमा नमस्कार।
हुन्छ बहिनी, यहाँले निकै गहभरि आँसु पार्दै मनमा पीडा सहन नसकेर हो, वास्तवमै हामी मनमा धेरै चाहना हुँदाहुँदै पनि, जसरी सहयोग गर्छु भन्ने इच्छा हुँदाहुँदै पनि उहाँले मैले सहयोग गर्न सकिनँ, छोरीको भूमिका निर्वाह गर्न सकिनँ, मैले सहयोगदाताले सहयोग गरेर आमालाई यो स्थितिसम्म पुर्याउनु भयो, उहाँलाई जति धन्यवाद दिँदा पनि कम हुन्छ भनेर भन्नुभयो। उहाँले धेरै पीडा व्यक्त गर्नुभएको छ। हामी पनि भावविभोर भएका छौँ, भावुक भएका छौँ उहाँको कुराले, उहाँको आँसुले। उहाँ के भन्न चाहनुहुन्छ भने आमालाई धेरै अझै योसम्म त पुर्याइदिनु भयो, तर अब अन्तिम स्टेजमा आएर अझै पनि मेरो मम्मीलाई दाँत र प्लेट यदि हाल्नुभयो भने, हालियो भने उहाँलाई सहज हुन्छ भनेर उहाँले एकदमै पीडा व्यक्त गर्नुभएको छ। दर्शकबिन, यो कुराले पक्कै पनि यहाँहरूको मनमा छोइसक्यो होला। र फेरि पनि म अन्तिममा जाँदा जाँदै यहाँहरूलाई 10 औँला जोडी म बिन्ती गर्न चाहन्छु। म पनि मेरो आफ्नै समय बाध्यता र अलिकति व्यस्तताको कारणले गर्दाखेरि म अलि हिँड्न सकेको छैन र अबको दिनमा भने मेरो तर्फबाट जे जति सहयोग गर्नुपर्ने हो त्यो कुरामा कुनै पनि कसर बाँकी राख्ने छैन भनेर हुन्छ, कतै कल गरेर हुन्छ, उहाँको अन्तिम स्टेजमा जसरी नै उहाँको उपचार सम्भव गराउनुपर्छ भनेर हामी सुरुदेखि लागिरहेका छौँ र अन्तिममा पनि लाग्ने नै छौँ। र फेरि पनि अन्तिममा जाँदा जाँदै स्वदेश तथा विदेशमा रहनुहुने आदरणीय सम्पूर्ण सहयोगीदाता र यो अभियानमा जोडेर साथ र सहयोग दिनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, उहाँको परिवारको तर्फबाट म धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो अन्तिम अवस्थामा मैले उहाँको सुनमाया दिदीको खाता नम्बर, उहाँको नाम र उहाँको सम्पर्क नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ। उहाँको पहिलाको स्थिति पनि देखाउनेछौँ, पहिला कस्तो अवस्थामा हुनुहुन्थ्यो, अहिले कस्तो अवस्थामा हुनुहुन्छ, यो पनि तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। भिडियो अलि लामो भएको छ र यहाँहरूले भिडियो हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा उहाँलाई उहाँको श्रीमानको भनाइअनुसार र डाक्टरको भनाइअनुसार अझै पनि लगभग 3 लाख जति खर्च लाग्ने अनुमान गरिएको छ। यति रकम अझै पनि उठ्छ भन्ने मैले अपेक्षा पनि राखेको छु र उठ्छ पनि र उहाँको उपचार सम्भव होस्, एकदमै शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्न चाहन्छौँ। र उहाँको अपरेसनमा दिन रात नभनिकन अहोरात्र खट्नुहुने Nepal cancer hospital and research centre private limited Harisiddhi ललितपुरका डाक्टर प्रवीणको टिम, यसै गरी डाक्टर प्रभातको टिमले पनि धेरै सहयोग गर्नुभएको छ। डाक्टर टिमलाई पनि म एकदम thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि धेरै सहयोग गर्नुभएको छ र अझै पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। र अझै पनि उहाँको नाम र खाता नम्बर र यसै गरी उहाँको नम्बरमा सम्पर्क गरेर जति सक्दो सहयोग गरिदिनको लागि अपिल गर्दै यो भिडियोबाट उहाँको घरदेखि म प्रस्तुता पवन भगीरथ पनि अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।